एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेशसभाको पहिलो चरणको निर्वाचन सुनिश्चित भएको छ। निर्वाचन गर्ने आशंकाकै बीच आइतबार शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न भएपछि अब निर्वाचन सुनिश्चित भयो। राजनीतिक दलहरूले शान्तिपूर्ण रूपमा आइतबार मनोनयन दर्ता गराएका छन्। मुख्य गरी दुई गठबन्धनको आधारमा राजनीतिक दलका नेता कार्यकर्ता चुनावी मैदानमा रहेका छन्। एमाले, माओवादी, वाम गठबन्धन र कङ्ग्रेस सहितका दलहरूको लोकतान्त्रिक गठबन्धनको आवरणमा उम्मेदवारहरू चुनावी मैदानमा छन्। तर मनोनयन दर्ताकै आधारमा वाम गठबन्धनलाई भने केही समस्या देखिएको छ। केही निर्वाचन क्षेत्रहरूमा वाम गठबन्धनको विरुद्ध बागी उम्मेदवारी परेको छ। त्यसैले वाम गठबन्धनलाई केही समस्या हुन सक्छ। तर आन्तरिक समस्याकै बीच राजनीतिक दलहरूले उम्मेदवारी मनोनयन दर्ता गराएपछि भने निश्चित रूपमा अब निर्वाचन हुने विषय ढुक्क हुने बेला भएको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग गठबन्धन बनाएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसबीच तिक्तता उत्पन्न भयो। सत्तारूढ दलबीचको तिक्तताले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नै प्रभावित हुने आशंका गरियो। माओवादी प्रतिपक्षी दलसँग गठबन्धनमा लागेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले राप्रपालाई सरकारमा सहभागी गराएर माओवादीबाट मन्त्री बनेकाहरूलाई बिना विभागीय बनाइदिए। त्यसपछि माओवादीले सरकार निर्वाचन सार्ने तयारीमा रहेको आरोप लगायो। माओवादीको आरोपले पनि निर्वाचन सर्ने हो कि भन्ने आशंका उब्जेको थियो। त्यसपछि कार्तिक 5 गते सबैको प्रतीक्षाको दिन बन्यो, किनकि कार्तिक 5 गते प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने निर्वाचन तालिका थियो। कार्तिक 5 गते मनोनयन नभए निर्वाचन सर्ने निश्चित थियो। तर कार्तिक 5 गते आइतबार शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएपछि अब निर्वाचन सुनिश्चित भएको छ।
पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाका लागि मनोनयन दर्ता शान्तिपूर्ण रूपमै सम्पन्न भयो। तर कतिपय राजनैतिक दलका उम्मेद्वारलाई भने गठबन्धनबाटै समस्या उत्पन्न हुने परिस्थिति बनेको छ। जाजरकोटमा वामपन्थी गठबन्धनका साझा उम्मेद्वार माओवादी नेता शक्ति बस्नेत विरुद्ध एमालेका गोविन्द विक्रम शाहीले बागी उम्मेदवारी दर्ता गराएका छन्। एमालेको जित सुनिश्चित रहेको निर्वाचन क्षेत्रमा माओवादीलाई टिकट दिएको भन्दै पार्टीको निर्णय विरुद्ध एमाले नेता शाहले उम्मेदवारी दिएका हुन्। नेता शाहले उम्मेदवारी फिर्ता नलिए माओवादी नेता तथा वाम गठबन्धनका उम्मेद्वार शक्ति बस्नेतको जित कठिन बन्नेछ। दोलखा प्रदेश खमा टिकट वितरण गर्दा पार्टीले अन्याय गरेको भन्दै एमाले नेता लालकुमार केसी सिपी मैनाली नेतृत्वको पार्टी नेकपा मालेबाट उम्मेद्वार बनेका छन्। यो निर्वाचन क्षेत्रमा एमाले पोलिट ब्युरो सदस्य पशुपति चौलागाई उम्मेद्वार रहेका छन्। केसीको उम्मेदवारीले वाम गठबन्धनलाई असर पर्ने देखिन्छ। त्यस्तै बझाङमा समेत एमालेका दुई नेताले टिकट वितरण प्रक्रियाबाट असन्तुष्ट भएर बागी उम्मेदवारी दिएका छन्। एमालेको तर्फबाट गोपाल बहादुर खड्काले प्रतिनिधि सभा र शेरबहादुर बोहराले प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क को लागि बागी उम्मेद्वार दिएका हुन्। यसरी गठबन्धन भित्रकै नेता कार्यकर्ताले बागी उम्मेदवारी दिएपछि वाम गठबन्धनलाई कतिपय निर्वाचन क्षेत्रमा जित्न मुस्किल पर्ने देखिन्छ। विगतका निर्वाचनहरूमा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले बढी बागी उम्मेदवारी दिने गरेको भए पनि यसपटकको निर्वाचनमा कङ्ग्रेसमा बागी उम्मेदवारी परेको छैन। तर उम्मेदवारी फिर्ता लिने समय बाँकी नै भएकोले उम्मेदवारी फिर्ताको लागि प्रयास गर्ने वाम गठबन्धनका नेता कार्यकर्ताहरूले बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि पहिलो चरणमा मङ्सिर 10 गते 1 नम्बर प्रदेशको सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङ गरी 8वटा जिल्लामा निर्वाचन हुनेछ। त्यस्तै प्रदेश नम्बर 3 का नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप गरी 6 जिल्लामा निर्वाचन हुनेछ। त्यस्तै प्रदेश नम्बर 4 को मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खा गरी 6वटा जिल्लामा निर्वाचन हुनेछ। प्रदेश नम्बर 5 का रुकुमको पूर्वी भाग र रोल्पामा पहिलो चरणमा निर्वाचन हुनेछ भने प्रदेश नम्बर 6 मा पर्ने रुकुमको पश्चिम भाग, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पामा समेत मङ्सिर 10 मा निर्वाचन हुनेछ। यस्तै प्रदेश नम्बर 7 अन्तर्गत पर्ने दार्चुला, बझाङ, बाजुरा र बैतडीमा मङ्सिर 10 गते हुने निर्वाचनको लागि मनोनयन सम्पन्न भएको छ। 32 जिल्लामा कति मतदाता?
पहिलो चरणको निर्वाचन मार्फत 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्र रहेका छन्। पहिलो चरणको निर्वाचन हुने 32 जिल्लाका 32,28,879 मतदाताले मतदान गर्नेछन्। पहिलो चरणको निर्वाचनको लागि 4465 मतदान स्थल र 2946 मतदान केन्द्र कायम गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। विगतका निर्वाचनहरूको तुलनामा यसपटक कम उम्मेदवारी परेको छ। राजनैतिक दलबीच बनेको गठबन्धनका कारण पनि कम उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्तासँगै अब निर्वाचन सुनिश्चित भएको छ। निर्वाचन आयोगले पनि मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि 75% भन्दा धेरै तयारी सकेकोले अब जस्तो सुकै परिस्थितिमा पनि निर्वाचन सम्पन्न हुनेछ। जिल्ला ब्युरोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकबिन, निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका लागि तय गरेकै मितिमा मनोनयन दर्ता भएपछि अब मङ्सिर 10 गते निर्वाचन हुने सुनिश्चित भएको छ। राजनीतिक दलले आन्तरिक कलहकै बीच समानुपातिक र प्रत्यक्ष गरी दुवैतर्फको मनोनयन दर्ता गराइसकेका कारण अब निर्वाचन नहुनेमा कुनै आशंका छैन। समानुपातिक तर्फको जस्तै प्रत्यक्षतर्फ पनि उम्मेद्वारका आकांक्षी बढी भएकाले सबै राजनीतिक दललाई उम्मेदवारी दर्ता गर्न असहज भएको थियो। गठबन्धनका आधारमा पार्टीले उम्मेद्वार चयन गर्दा स्थानीय नेता कार्यकर्ता असन्तुष्ट भएपछि कतिपय निर्वाचन क्षेत्रमा बागी उम्मेदवारी समेत परेको छ। यद्यपि राजनीतिक दलले निर्वाचन तालिका मिच्न भने सकेनन्। त्यसैले अब प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सुनिश्चित भएको छ। यसपटकको निर्वाचनका लागि केही ठूला नेता प्रत्यक्षतर्फको चुनावी मैदानमा उत्रन सकेनन्, तर केही हेभी वेटका नेता भने प्रत्यक्ष रूपमा आम नागरिकबाट अनुमोदित हुन प्रत्यक्ष निर्वाचनमा होमिएका छन्। प्रत्यक्ष तर्फबाट चुनावी मैदानमा रहेका हेभी वेटका नेताहरूको विषयमा चर्चा गर्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्वाचनलाई राजनीतिक दलका नेता कार्यकर्ताका लागि आम नागरिकबाट अनुमोदित हुने महत्त्वपूर्ण अवसर मानिन्छ। यसको अर्थ राजनीतिक दलका नेता कार्यकर्ताका लागि निर्वाचन अवसर र चुनौती दुवै हो। तर कतिपय नेता कार्यकर्ता आम नागरिकसँग अनुमोदित हुन डर मान्छन्। यतिखेर प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकिएको छ। यो दुई तहको निर्वाचनको मनोनयन दर्ता हेर्दा ठूला दलका ठुलै नेता पनि आम मतदातासँग विश्वास गर्दैनन्। यसको अर्थ ठूला नेताले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचन जित्ने साहस बटुल्न सकेका छैनन्। त्यसैले ठूला नेताको रोजाइमा समानुपातिक निर्वाचन प्रणाली नै पर्ने गरेको छ। तर कतिपय नेता भने आम नागरिकबाट प्रत्यक्ष रूपमा अनुमोदित हुन चाहन्छन्। यतिखेर प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको पहिलो चरण नजिकिएको छ। यो निर्वाचनमा पनि केही नेताले समानुपातिक तर्फको बाटो रोजेका छन् भने केही नेता चाहिँ प्रत्यक्ष चुनावी मैदानमा छन्।
राज्यको मूल प्रवाहमा पुग्न नसकेकालाई अवसर प्रदान गर्ने उद्देश्यका साथ हाम्रो देशमा समानुपातिक निर्वाचन प्रणाली सुरु भयो। तर यो व्यवस्थाको प्रयोग ठूला नेताले पनि गर्ने गरेका छन्। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन नसक्ने त्रासले नेताहरूले समानुपातिक निर्वाचन प्रणाली रोज्ने गरेका छन्। तर केही नेता भने प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन पनि तयार छन्। मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचनमा पनि केही ठूला नेता प्रत्यक्षबाट चुनावी मैदानमा छन्। पछिल्लो पटक राजनीतिक दलबीच भएको तालमेल अनुसार पहिलो चरण मङ्सिर 10 गते हुने निर्वाचनमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनबीच कडा प्रतिस्पर्धा हुने पक्का छ। त्यही अनुसार राजनीतिक दलले प्रत्यक्षतर्फको मनोनयन दर्ता गराएका छन्। एमाले र माओवादीले वाम गठबन्धन मार्फत उम्मेदवारी दर्ता गराएका छन् भने कङ्ग्रेस सहितका राजनीतिक दल लोकतान्त्रिक गठबन्धनबाट चुनावी मैदानमा छन्। एमाले माओवादीले पहिलो चरण निर्वाचन हुने 32 मध्ये अधिकांश क्षेत्रमा संयुक्त उम्मेदवारी दिएका छन्। अधिकांश स्थानमा एक्लै उम्मेदवारी दिएको कङ्ग्रेस केही स्थानमा नयाँ शक्ति र राप्रपा प्रजातान्त्रिक लगायतसँग तालमेल गरेको छ। 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा तालमेलकै आधारमा हेभीवेटका नेता चुनावी मैदानमा छन्। ताप्लेजुङबाट वाम गठबन्धनका एमाले सचिव योगेश भट्टराई प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। संविधान सभा निर्वाचनमा काठमाडौँबाट चुनाव लडेका सचिव भट्टराई यसपटक भने गृह जिल्लाबाट चुनावी मैदानमा छन्। यस्तै सोलुखुम्बुमा कङ्ग्रेस नेता तथा पूर्व मन्त्री बलबहादुर केसी प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फका उम्मेद्वार बनेका छन्। यसपटक सिन्धुपाल्चोकको चुनावी रौनक रोचक छ। दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुपाल्चोकमा हेभी वेटका नेता चुनावी मैदानमा छन्। वाम गठबन्धनबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा माओवादी नेता तथा पूर्व मन्त्री अग्नि सापकोटा चुनावी मैदानमा छन्।
यस्तै सिन्धुपाल्चोक 2 मै नेपाली कङ्ग्रेस र राप्रपा प्रजातान्त्रिक बीच चुनावी तालमेल भएको छ। तालमेल अनुसार सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा चुनावी मैदानमा छन्। यस्तै सिन्धुपाल्चोक 1 मा नेपाली कङ्ग्रेसको तर्फबाट वर्तमान सञ्चार मन्त्री मोहनबहादुर बस्नेत चुनावी मैदानमा छन्। उनलाई राप्रपा प्रजातान्त्रिकको साथ मिलेको छ। नेपाली कङ्ग्रेसको राम्रो थलो मानिएको नुवाकोटमा पनि यसपटक कडा प्रतिस्पर्धा हुने भएको छ। नुवाकोट 1 मा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत चुनावी मैदानमा छन्। डाक्टर महत प्रतिस्पर्धीको रूपमा एमाले माओवादी गठबन्धनबाट माओवादी नेता हितबहादुर तामाङ प्रतिस्पर्धीमा छन्। नुवाकोट 2 मा अर्का कङ्ग्रेस नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसी चुनावी मैदानमा छन्। उनको प्रतिद्वन्द्वीको रूपमा एमाले माओवादी गठबन्धनबाट एमाले नेता नारायण प्रसाद खतिवडा प्रतिस्पर्धामा छन्। गोर्खा जिल्लालाई माओवादी र कङ्ग्रेस दुवैले आआफ्नो राम्रो थलो मान्दै आएका छन्। त्यसैले गोर्खामा पनि यसपटक टफ प्रतिस्पर्धा हुनेछ। गोर्खामा वाम गठबन्धनलाई उछिन्न कङ्ग्रेस र नयाँ शक्तिबीच चुनावी तालमेल भएको छ। कङ्ग्रेसको साथमा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वार बनेका छन्। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचन जित्न बाबुरामलाई त्यति सहज छैन, जहाँ बाबुरामका पूर्व सहकर्मी माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ वाम गठबन्धनबाट चुनावी मैदानमा छन्। यस्तै गोर्खा क्षेत्र नम्बर 1 मा नयाँ शक्तिको सहयोगमा कङ्ग्रेसका पूर्व मुख्य सचेतक चिनकाजी श्रेष्ठ चुनावी मैदानमा छन्। पहिलो संविधान सभाको निर्वाचन यता निरन्तर माओवादीको पकड जमाउँदै आएको जाजरकोटमा पनि हेभी वेटकै चुनावी मैदानमा छन्। जाजरकोट क्षेत्र नम्बर 1 मा माओवादी नेता तथा पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत वाम गठबन्धनबाट चुनावी मैदानमा छन्। आफ्नो आधार इलाका भए पनि बिस्तारै पकड गुमाउँदै गएको रोल्पामा माओवादी नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन चुनावी मैदानमा छन्। दोस्रो संविधान सभा निर्वाचनमा मोरङबाट चुनावी मैदानमा रहँदा हार बेहोरेका नेता पुन यसपटक भने निर्वाचित हुने अनुमान गरिएको छ। संविधान सभा निर्वाचन र भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा समेत माओवादीले क्लिन स्वीप गरेको रुकुममा माओवादीका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री जनार्दन शर्मा चुनावी मैदानमा छन्। रुकुममा समेत अन्य दलको बलियो प्रतिस्पर्धी नरहेकोले नेता शर्मा निर्वाचित हुने सम्भावना बलियो मानिएको छ। मनाङमा नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ वाम गठबन्धनबाट प्रतिनिधि सभाका सदस्य उम्मेद्वार बनेका छन् भने लमजुङमा माओवादी नेता देव गुरुङ चुनावी मैदानमा रहेका छन्। यसरी पहिलो चरणमा मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलबीच चुनावी तालमेल भएको छ। दलका ठूला नेताहरूले प्रतिनिधि सभाकै कब्जा जमाउने योजना बनाएका छन् भने साना नेताहरूले प्रदेश सभाको अवसर पाएका छन्। राजनीतिक दलबीच भएको तालमेल अनुसार प्रतिनिधि सभा र प्रदेश सभा दुवै तहमा वाम र लोकतान्त्रिक गठबन्धनबीच कडा प्रतिस्पर्धा हुने भएको छ। दुवै गठबन्धनमा आबद्ध नभएका साना दलका ठूला नेताहरूले पनि कुनै न कुनै गठबन्धनसँगको सहकार्यमा प्रतिनिधि सभाको सम्म पुग्ने बाटो रोजेका छन्। तर कुनै पनि नेताका लागि यसपटकको निर्वाचन जित्न सहज छैन। धेरै प्रतिस्पर्धी हुँदा सजिलो गरी चुनाव जित्नेहरूका लागि यसपटक कम उम्मेद्वार हुने भएकोले जित्ने सहज छैन। त्यसका लागि गठबन्धनको आधार प्रतिस्पर्धा हुने भएकोले कुनै पनि उम्मेद्वारका लागि जित सुनिश्चित छैन। जिल्ला ब्युरोको साथ एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकबिन, देश सङ्घीयतामा प्रवेश गरेसँगै केन्द्रका अधिकार प्रदेशमै हुने भए पनि दलका नेताको रोजाइमा भने प्रदेश पर्न सकेको छैन। ठूला नेताले प्रतिनिधि सभा रोजेका छन् भने साना नेताले प्रदेश धान्ने अवसर पाएका छन्। मङ्सिर 10 र 21 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि दुई तहका नेताहरू दुई तहमै विभाजित हुने निश्चित छ। युवाहरूले प्रदेशलाई समृद्ध बनाउने अवसर पाउनेछन् भने पाका नेताहरू प्रतिनिधि सभामा थन्कनेछन्। यसरी दुई तहका नेताहरू दुई तहमै छुटिने निश्चित छ। तर प्रतिनिधि सभामा युवाको जोस र प्रदेश सभामा पाका नेताको अनुभव सधैँ खाँचो महसुस हुने देखिन्छ। जे होस्, असहज राजनीतिक परिस्थितिका कारण निर्वाचन नै नहोला कि भन्ने आशंकाकै बीच प्रत्यक्षतर्फको मनोनयन समेत शान्तिपूर्ण रूपमा दर्ता भएपछि अब प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। अब भने आम नागरिकका लागि मङ्सिर 10 गते मात्र प्रतीक्षाको दिन बनेको छ। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ।
स्थानीय तहको निर्वाचन घोषणा हुँदा निर्वाचन आयोग स्वयं निर्वाचन कसरी सम्पन्न गर्ने होला भन्ने आशंकामा थियो अथवा चिन्तित थियो। राजनीतिक वातावरण पनि अपेक्षाकृत नहुनु र तयारीको समय समेत कम हुनुले निर्वाचन आयोग स्वाभाविक चिन्तित थियो। तर आम नागरिक र राजनीतिक दलको चाहनाले शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। असहज परिस्थितिमा समेत स्थानीय तहको निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोग प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्न लागि परेको छ। स्थानीय तह निर्वाचनको तुलनामा अहिले सहज परिस्थिति भएकाले अब निर्वाचन आयोगलाई दुई तहको निर्वाचन सम्पन्न गर्न खासै समस्या छैन। त्यसैले निर्वाचन आयोग सहज परिस्थितिमै निर्वाचन सम्पन्न हुने कुरामा ढुक्क छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि के के काम गरिरहेको होला, यिनै विषयमा निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग गरिएको कुराकानी प्रस्तुत छ। यहाँलाई एबीसी न्युजमा स्वागत छ।
धन्यवाद।
मनोनयन दर्ता प्रक्रिया कसरी सम्पन्न भयो अलिकति जानकारी गराउनु।
मसँग अहिले यहाँसँग कुरा गर्दै गर्दा एउटा डकुमेन्ट प्रतिवेदन हातमा परेको छ। यो अनुसार पहिलो चरणमा निर्वाचन सम्पन्न हुने 32 जिल्लाका 37 स्थानहरूमा शान्तिपूर्ण ढङ्गले उत्साहजनक रूपमा मनोनयनको कार्य सम्पन्न भएको छ। कतिपय स्थानमा दर्ता कार्य जारी पनि रहेको छ। हामीले 10 बजेदेखि 5 बजेसम्म मनोनयनको लागि समय छुट्याएको भए तापनि राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू जो 5 बजेभित्र निर्वाचन कार्यालयको परिसर, मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय परिसरभित्र आइसक्नु भएको हकमा हामीले उम्मेदवारी दर्ता गर्ने गरी व्यवस्था मिलाए बमोजिम अधिकांश ठाउँमा नै यो काम जारी भएको भन्ने प्रतिवेदन प्राप्त भएको छ र छिटै यो सकिन्छ। र अहिलेसम्मको अवस्था हेर्दा शान्तिपूर्ण ढङ्गले, उत्साहपूर्ण ढङ्गले ठुलो जनसहभागिताको साथ मनोनयन कार्य सम्पन्न भएको र सम्पन्न हुने क्रममा रहेको छ। यो आज एउटा ऐतिहासिक अवसर पनि हो। हामीले 56 सालदेखि प्रतिनिधि सभाको चुनाव गरेका थिएनौँ। हुन त संविधान सभाका दुईवटा निर्वाचन हामीले सम्पन्न गऱ्यौँ, तर यो अहिलेको अवस्था भनेको बिल्कुल फरक अवस्था। संविधान कार्यान्वयनको सन्दर्भमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ शान्तिपूर्ण रूपमा नै, अभूतपूर्व उत्साहका साथ ठुलो जनसहभागितामा। त्यसै गरी अब प्रतिनिधि सभा र प्रदेश सभाको लागि, खास गरी प्रदेश सभाको लागि नेपालको इतिहासमै पहिलो पटक उम्मेदवारी दर्ता भएको छ, शान्तिपूर्ण ढङ्गले भएको छ। अधिकांश राजनीतिक दलहरूले त्यसमा सहभागिता जनाउनु भएको छ। यो ज्यादै महत्त्वपूर्ण विषय हो।
अब निर्वाचन कार्यतालिका कस्तो रहन्छ, यसको तालिका कति दिनसम्म के हुन्छ?
निर्वाचन कार्यक्रम अनुसार अब हामी आज बेलुका नै उम्मेद्वारहरूको सूची प्रकाशन गर्छौँ। त्यसपछि त्यो सूची उप दाबी विरोध गर्ने समय रहन्छ भोलिको, र दाबी विरोध भएको सम्बन्धमा छानबिन गर्ने र त्यस उप निर्णय गर्ने हामी 7 गते त्यो काम गर्छौँ र 8 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने काम गर्छौँ। र पहिलो चरणको हकमा 8 गतेबाट निर्वाचन अभियान राजनीतिक दल अथवा स्वतन्त्र उम्मेद्वारहरूको सुरु हुन्छ र दोस्रो चरणको मङ्सिर 21 गते हुने निर्वाचनको लागि कार्तिकको 16 गतेबाट यस्तै कार्यक्रम सुरु हुन्छ र 19 गते हामी निर्वाचन चिन्ह दिन्छौँ।
यो मनोनयन दर्ताको ट्रेन्ड हेर्दाखेरि कतिजना जति उम्मेदवार देखिन्छ एउटा क्षेत्रको लागि?
सामान्यतया मैले यहाँहरूलाई यसको डिटेल चाहिँ केही समयमा गर्ने नै छु, तथापि अहिलेसम्मको अवस्था हेर्दा 4 देखि 5वटा जनासम्मको उम्मेदवारी पर्न सक्ने अवस्था देखिएको छ र केही ठाउँमा त्योभन्दा बढी पनि छ। तर सामान्यतया राजनीतिक दल र उम्मेदवारहरूको सङ्ख्या घटेको अवस्था छ। करिब यो 10को वरिपरि नै रहने जस्तो हाम्रो प्रारम्भिक आकलन छ।
सर्वोच्च अदालतको आदेश पछाडि तपाईँहरूलाई कति सहज र असहज वातावरण बनेको छ?
सम्मानित सर्वोच्च अदालतले निर्वाचनको कामलाई सहज हुने ढङ्गले अत्यन्त स्पष्ट रूपमा आदेश दिएको छ र त्यहाँ भनिएको विषय के हो भने निर्वाचन आयोग जस्तो निकायले नियम कानुनको परिधिभित्र रहेर गम्भीर रूपमा विचार गर्नेछ भन्ने सर्वोच्च अदालतको आदेश छ। यो आदेशको सम्मान गर्दै निर्वाचन आयोगले अब दुईवटा मतपत्रहरू छाप्नु पर्दाखेरि के कस्ता प्राविधिक र व्यवस्थापकीय कठिनाइहरू अथवा प्रभावहरू कुन कुन क्षेत्रमा पर्दछन् भनेर 7 सदस्यीय कार्यटोली बनाएको छ। त्यो कार्यटोलीले प्रतिवेदन पनि आज साँझसम्म दिन्छ। त्यसपछि निर्वाचन आयोगले यो सम्बन्धमा निर्णय गर्दछ। तर सम्मानित सर्वोच्च अदालतको आदेशको निर्वाचन आयोगले पूर्ण पालना गर्दछ र सोही बमोजिम गर्ने गरी निर्णय हुन्छ भन्ने मेरो विश्वास हो।
यदि दुई चरणको दुई खालको मतपत्र बनाउनु पर्यो भने, दुईटा बनाउनु पर्यो भने समयको आधारलाई मान्ने हो भने तपाईँहरूसँग समय पुग्छ कि पुग्दैन?
निश्चितै रूपमा केही विषयहरू ज्यादै महत्त्वपूर्ण छन्। हामीसँग उपलब्ध समयको सीमा, त्यस्तै गरेर छपाई गर्ने राष्ट्रिय क्षमता र दुईवटा मतपत्र प्रयोग गर्नुपर्दा थप हुने जनशक्ति, थप हुने मतपेटिका लगायतका विषयहरूमा निर्वाचन आयोगले ध्यान पुर्याउनु पर्दछ। अहिलेसम्म हामीले मतदाता शिक्षामा पनि विभिन्न प्रकारका तालिम र सामग्रीहरू विकास गरिसकेका छौँ, तालिम सम्पन्न गरिसकेका छौँ। त्यसलाई पनि फरक ढङ्गले लानुपर्ने हुन्छ। त्यसो भएको हुनाले जनशक्ति, साधन स्रोत, उपलब्ध समय, प्राविधिक व्यवस्थापन, व्यवस्थापकीय सन्दर्भ, त्यसको मतपत्रहरूको छपाई गर्ने कागजको विषय लगायतका सानातिना विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। निर्वाचनको काममा एउटा प्रक्रिया अन्य प्रक्रियासँग अन्योन्याश्रित किसिमले जोडिएका हुन्छ। यी सबै कुरालाई विचार गरेर कहाँ कहाँ के प्रभाव पर्दछ र सम्मानित अदालतको आदेश बमोजिम के गर्न सकिन्छ, के गर्नु पर्दछ भन्ने विषयमा सुझाव दिन समिति गठन भएको छ। त्यसले सुझाव दिन्छ र त्यसको आधारमा आयोगले निर्णय गर्दछ।
अब फेरि पनि अलिकति तयारीतिरै फर्केँ म। थुप्रै तयारी गर्नुपर्छ तपाईँहरूले। हुन त अलि अगाडि मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न भएका हिसाबले तपाईँहरूसँग तयारी त धेरै नै छ, तर जिल्ला निर्वाचन कार्यालय लगायतका स्थापना अनि अन्य कर्मचारी खटाउने लगायत कामहरू कहाँ पुग्यो तपाईँहरूको?
हामीले निर्वाचनको 75% भन्दा बढी काम सम्पन्न गरिसकेका छौँ। यसअघि नै 32 जिल्लामा असोजको 29 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ र पर्सि 9 गते बाँकी 45 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन्छ। त्यस्तै गरी जनशक्ति व्यवस्थापनको सन्दर्भ छ। 1 लाख करिब 2 लाखको हाराहारीमा जनशक्ति परिचालन हुन्छ। त्यसको व्यवस्थापन पनि हामी गरिरहेका छौँ। जनशक्तिको लागि आवश्यक तालिम, मतदाता शिक्षा, निर्वाचन सञ्चालन र व्यवस्थापनको लागि 67 प्रकारका निर्वाचन सामग्रीहरूको प्राप्ति, ढुवानी, भण्डारण, संरक्षण र वितरण लगायतका कामहरूमा हामी अघि बढेका छौँ। मतपत्र छपाईको सन्दर्भमा पनि समानुपातिक तर्फको मतपत्र 1 करोडभन्दा बढी सङ्ख्यामा छापिसकेको छ। 8 गतेभित्र हामी सबै छाप्ने योजनामा छौँ। त्यस्तै गरेर यी अन्य विभिन्न पर्यवेक्षण सम्बन्धी विषयहरू, सुरक्षासँग सम्बन्धित विषयहरू लगायत निर्वाचनको वातावरण बनाउने, राजनीतिक दलहरूसँग अन्तर्क्रिया छलफल गर्ने, सञ्चार माध्यमसँग छलफल गर्ने लगायतका कार्यक्रमहरू निरन्तर जारी रहेका छन्, हामी गरिरहन्छौँ।
अब सबै प्रक्रिया लगभग अन्तिम चरणमा पुग्यो। प्रत्यक्षतर्फको मनोनयन दर्ता भइसकेपछि निर्वाचन कुनै पनि हालतमा रोकिन सर्दैन भन्ने पनि हो। यद्यपि कुनै पनि खालका घटनाक्रमहरू भयो भने निर्वाचन रोकिने खालको त्यस्तो कुनै ऊ हुन्छ, सम्भावना हुन्छ?
निर्वाचन आयोगले निर्वाचन सर्ने वा रोकिने सम्बन्धमा कुनै परिकल्पना सोचाइ दिमागमा राखेको अवस्था पनि होइन र समग्र राष्ट्रिय परिदृश्य र राष्ट्रिय आवश्यकता निर्वाचन सम्पन्न गर्नु हो तोकिएको मितिमा नै। त्यसो भएको हुनाले संवैधानिक व्यवस्था, राजनीतिक दलहरूको प्रतिबद्धता, नेपाल सरकारको सहयोग र निर्वाचन आयोगको अगुवाईमा र यहाँहरू लगायत सञ्चार माध्यमको खबरदारी, पहरेदारी र एउटा उच्च स्तरको सहयोगका साथै निर्वाचन तोकिएको मितिमा शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ भन्ने निर्वाचन आयोगको विश्वास हो।
हाम्रो देशमा चाहिँ बेला बेला राजनीतिक दलबीच छोटो छोटो समयमै कन्फ्लिक्टहरू उत्पन्न हुन्छ। राजनीतिक खालको कन्फ्लिक्ट उत्पन्न भयो भने त्यसको प्रभाव पर्छ कि पर्दैन? अब
वास्तवमा उदयमान लोकतान्त्रिक मुलुकहरूमा राजनीतिक दलहरूबीच विभिन्न मतभेदहरू, विचारहरू र फरक फरक विचारहरू सिर्जना हुने, तिनको विनिमय हुने र त्यो एक आपसमा सामञ्जस्य हुने कुरा स्वाभाविक रूपमा पर्दछ। नेपालको राजनीतिमा पनि यो विषय स्वाभाविक छ र यहाँलाई एउटा कुरो के स्मरण गराउँ भने राजनीतिक दलहरूले जतिसुकै छलफल, विवाद, वाद विवाद गरे पनि अन्तिममा एउटा तार्किक निष्कर्षमा पुग्नु भएको छ। देशको निकासको लागि उहाँहरू सधैँ सदैव एकजुट हुनुभएको छ र राष्ट्रिय कार्यभार, राष्ट्रिय लक्ष्यमा राजनीतिक दलहरूले सहयोग पुर्याउनु भएको छ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा थप अन्यथा के हुन्छ भन्ने निर्वाचन आयोगको परिकल्पनामा छैन, हुँदैन पनि। यो म तपाईँलाई दावाका साथ भन्न सक्दछु।
दर्शकबिन, स्थानीय तहको निर्वाचनलाई संविधान कार्यान्वयनको पहिलो खुड्किलो मानिएको थियो। नयाँ संविधान अनुसार प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भएकाले यो निर्वाचनलाई पनि संविधान कार्यान्वयनको अर्को खुड्किलो मानिएको छ।
देश सङ्घीयतामा प्रवेश गरेपछि पहिलो पटक प्रदेशको निर्वाचन हुन लागेकाले यो निर्वाचनलाई सङ्घीयता संस्थागत गर्ने महत्त्वपूर्ण खुड्किलो मान्न सकिन्छ। त्यसैले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन उत्साहजनक रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने दिन आएको छ। मङ्सिरमा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मार्फत देश विकासको चरणमा प्रवेश गर्ने अपेक्षा गरिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेकाले अब दुई तहको मात्र निर्वाचन बाँकी छ। दुई तहको निर्वाचन समेत सम्पन्न हुने सुनिश्चित भइसकेकाले अब देशमा 5 वर्षसम्म कुनै पनि निर्वाचन हुने छैन। नयाँ संविधान बनेपछि निर्वाचन सम्पन्न गर्न राजनीतिक दल उत्साहका साथ लागि परेका छन्। निर्वाचनमा आम नागरिकको सहभागिता झनै उत्साहजनक छ। अब भने आम नागरिक 5 वर्षसम्मका लागि स्थायी सरकार चाहिन्छन्। आम नागरिकले बुद्धिमत्ताका साथ मतदान गर्ने हो भने स्थायी सरकार बनाउन कुनै समस्या छैन। त्यसैले स्थायी सरकार बनाउन आम नागरिकले विशेष ध्यान दिएर मतदान गर्नुपर्ने दिन आएको छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।